शङ्कर हुनुहुन्छ, शङ्करजीले स्याङ्जा लानुभयो। अनि दाइ म तपाईँलाई मेरो घर देखाउँछु स्याङ्जाको। 5 मिनट जति ड्राइभ गरिसकेपछि एउटा खेतको आलीमा उभ्याएर त्यहाँ पर डाँडा थियो, डाँडाको एउटा कुनामा रुख थियो। अनि उहाँले भन्नुभयो, दाइ मेरो घर जग्गा जमिन भनेको त्यो रुखदेखि त्यो रुखसम्म हो, त्यो चाहिँ नि मेरो हो सबै भन्नु। मैले भने यहाँ स्याङ्जामा बसेर मजाले खेतीपाती नगरिकन काठमाडौँ किन आउनुभयो भन्दाखेरि उहाँले नेपाली चलचित्रको मोहले मलाई तान्यो भनेर भन्नुभयो। ओके, लन्डनको चिसो चिसो कला त हामी सबैसँग छ, तर कला यस्तो छ। फेरि एउटा नमस्ते, 1 2 3।
हाम्रो नरेश महर्जन दाइसँग यसो हाम्रो कुरा भएको
ए हो, नमस्ते।
तपाईँ सबै मैले गर्दा केही झगडा पर्दैन।
किन हुँदैन, म तपाईँलाई देख्ने बित्तिकै म मक्ख हुन्छु। अनि घरको मान्छेले मलाई भन्छ क्या हो यस्तो भयो,
किन यस्तो हो?
भाउजूले अस्ति हेर्नुभएछ
तर तपाईँ पनि आफ्नो श्रीमानलाई नभन्नुहोस् है यो कुरा।
लाई हेर्नु होला।
यो उमेर भने कति 21 वर्ष भने तपाईँले।
16 वर्ष, 16 वर्ष, स्विट 16 दाइ।
अब प्रवासी जीवनमा प्राय सबै नयाँ हुनुहुन्छ। अमेरिकामै छायाङ्कन भएको फिल्म हो यो। चलचित्रमा दुई प्रमुख पात्रलाई मात्र तपाईहरुले सबैभन्दा नजिकबाट चिन्नुभएको हो, महानायक राजेश हमाल अनि सरिता लामिछाने। चलचित्र यति उत्कृष्ट, यति सुन्दर बनेको छ कि चलचित्र चल्ने दिन नजिकै आइसकेको छ। धेरैलाई यो कुरो थाहा छैन। आज हामी जतिले हेरेका छौँ, हामी पहिलो दर्शक बनेका छौँ, नेपाली दर्शकमा पहिलो दर्शक, नेपालमा हेर्ने दर्शकमा। हामीले हाम्रो सामाजिक सञ्जाललाई प्रयोग गरेर आज यतिको उत्कृष्ट चलचित्र हेर्न पाइयो भनेर तपाईँहरूले केही लेखिदिनु भयो, केही भनिदिनु भयो भने मात्र पनि तपाईँसँग जो जो जोडिनु भएको छ उहाँहरूले यो चलचित्र हेरिदिनु भयो भने उहाँहरू पनि खुसी हुनुहुनेछ र चलचित्र जसले बनाएको हो बनाउनेलाई पनि एक किसिमको स्याबासी मिल्छ। त्यही भएर यहाँहरूसँग म सुरुमै यो आग्रह गरेँ र म जम्मा 10 मिनटको समय मात्र लिन्छु। यो चलचित्रको सबै टिम त यहाँ हुनुहुन्न, केही व्यक्तित्व हुनुहुन्छ, मैले तपाईँहरूलाई चिनाउनु जरुरी छ। र चलचित्र मलाई कस्तो लाग्यो भनेर भन्दा एक लाइनमा भन्दाखेरि अमेरिका बस्नेलाई नेपाल सम्झाउने रहेछ, नेपाल बस्नेलाई अमेरिका बुझाउने रहेछ चलचित्र प्रवासी जीवनले। चलचित्र हेर्दै गर्दाखेरि म आफैले त्यहाँ आफूलाई पाएँ, कुनै पात्रमा म पनि थिएँ। म सँगै महानायक राजेश हमालज्यू हुनुहुन्थ्यो, हामी केही कुरा गर्दै चलचित्र हेरिरहेका थियौँ र चलचित्र त्रिपक्षीय हिसाबमा मलाई उत्कृष्ट लाग्यो। चलचित्रको कथा, चलचित्रको प्रस्तुति अनि कलाकारको अभिनय र संवाद चल्दैमा चलचित्र उत्कृष्ट मन छुने हुन्छ भन्ने होइन। कुनै कुनै चलचित्र यस्ता हुन्छन् खासै चर्चामा आउँदैनन्, तर ती चलचित्रले हाम्रो मन जितेको हुन्छ, मन छोएको हुन्छ र यो चलचित्रले कहीँ न कहीँबाट, कतै न कतैबाट हाम्रो मन छोयो भन्ने मलाई लाग्छ। र यो मन छुने चलचित्र बनाउने र चलचित्रमा आबद्ध हुने केही व्यक्तित्वलाई म अगाडि बोलाउँछु जो यहाँ हामीसँग हुनुहुन्छ। चलचित्रका लेखक, चलचित्रका निर्देशक अनि चलचित्रका नायक, जसले हर क्षेत्रबाट निकै राम्रो प्रयास गर्नुभएको छ र भोलिको उदाउँदो स्टार श्याम छेत्री, श्याम भाइलाई म अगाडि बोलाउँछु। अत्यन्त प्रतिभावान कलाकार, लेखक र निर्देशक पनि, किनकि यो चलचित्रलाई हामीले प्रशंसा गरिसकेपछि ओभरअल चलचित्र कति राम्रो बनेको भनिसके पछाडि यसको पहिलो जस श्याम छेत्रीजीलाई जान्छ। श्याम भाइ, गजब काम, आउनुहोस्। र अमेरिकादेखि यो चलचित्र प्रदर्शनका लागि नै उहाँ यहाँ आउनुभएको हो र उहाँका जीवनका धेरै कथाहरू पर्दामा हामी देख्न सक्छौँ। साँच्चीकै राम्रो काम भाइ, बधाई।
चलचित्र निर्देशनमा, यो निर्माणमा श्यामजीलाई सघाउने मान्छे अर्को पनि एकजना हुनुहुन्छ, उहाँको नाम राम अधिकारी। उहाँलाई पनि हामीले सम्झ्यौँ, अर्को डिरेक्टर र एडिटर पनि हो उहाँ। असाध्यै राम्रो काम। रामजी, तपाईँलाई बधाई छ। उहाँ अमेरिका नै हुनुहुन्छ, किनकि तपाईँहरूले खिचिरहनु भएको छ भिडियो, उहाँले हेर्नुहुन्छ अनि उहाँलाई त सम्झिनु पर्यो, धन्यवाद दिनु पर्यो। यति राम्रो फिल्म हामीले आज हेर्न पाएछौँ। यो चलचित्रको को प्रोड्युसरमा देवी खतिवडा। देवीजी आउनुहोस्। र देवीजी मेकअप आर्टिस्ट पनि हो। देवीजीलाई मैले बोलाएँ र देवीजीको छोरी बाल कलाकार लिएर आउनुहोस् आफ्नो छोरीलाई पनि, फेरि हराउनु होला। अघि हराएको प्रसङ्ग थियो जुन, त्यही भएर मैले अलिकति जोडेँ चलचित्रको कुरामा। यो चलचित्रको प्रोड्युसर र नेपाल चलाउनका लागि अथक प्रयास गर्ने व्यक्ति भनेको चाहिँ रबिन आचार्य। रबिन भाइ, भान्जा आउनुहोस्, म भान्जा भन्छु, रबिन भान्जा। र रबिन भान्जाले योभन्दा अगाडि डाइङ क्यान्डल अनि Sarita tell me who am I यो चलचित्र उहाँले बनाइसक्नु भएको छ, निर्माण गर्नुभएको छ। अब म कलाकारतर्फ लाग्ने भए। सबैभन्दा पहिलो नाम महानायक राजेश हमाल। र मैले महानायक राजेश हमालज्यूले चलचित्रको सुरुदेखि अन्त्यसम्म बसेर चलचित्रको प्रशंसा गरेको मैले योभन्दा अगाडि सुनेको थिइनँ। दाइ, मैले पहिलोचोटि आज हजुरले यसरी मजाले बसेर हेरेर र चलचित्रको फ्रेम वाइज प्रशंसा गरेको चलचित्रको बारेमा पहिलोचोटि यो थाहा पाएँ। गजब लाग्यो दाइ।
तपाईँले पनि पहिलोचोटि नै हो कि जस्तो लाग्यो।
त्यो पनि हो। आज दाइ भाइको कुरा यस हिसाबमा पनि मिलेको छ। Okay, happy birthday to me, thank you so much. अघि आदरणीय राजेश दाईले मेरो बर्थडे यति सुन्दर तरिकाले मनाइदिनु भएको छ। तपाईँहरू सबै साक्षी हुनुभएको छ, मलाई विस गर्नुभएको छ। तपाईँहरूको आशीर्वाद मलाई लागोस् दाई, thank you so much. अब चलचित्रमा आज हामीले सबैभन्दा बढी मिस गरेको पात्र आदरणीय सरिता लामिछाने, भाउजू भन्छु म, सरिता भाउजू। तर सरिता भाउजूको उपस्थितिलाई पूर्णता दिनका लागि उहाँ नभए पनि यहाँ अहिले अमेरिकामै हुनुहुन्छ। उहाँकै श्रीमान लोकप्रिय सफल निर्देशक ऋषि लामिछाने हामीसँग हुनुहुन्छ। ऋषि सर एकचोटि उभिदिनुहोस्। चलचित्र हेर्दै गर्दाखेरि उहाँ पनि बारम्बार प्रशंसा गरिरहनु भएको थियो। भाउजू बिरामी भएर बेडमा बस्दा उहाँलाई साह्रै पीडा भएको थियो। उहाँ स्वस्थ हुनुहुन्छ सर, तर पनि मन चसक्क हुने है। ओहो ओहो, ठिक छ नि, नरुनुहोस् अब। ओके। र चलचित्र हेर्दाखेरि बारम्बार प्रशंसा गर्ने अर्को त्यहाँ शङ्कर पाले हुनुहुन्छ। शङ्कर भाइलाई पनि धेरै धेरै धन्यवाद, thank you. चलचित्रमा जति पनि हामीले अरू पात्रहरू देख्यौँ, बुद्धि तामाङलाई त हामी चिनिहाल्छौँ, असाध्यै राम्रो अभिनय गर्ने, सानो रोलमा हुनुहुन्छ। अरू पनि पात्रहरू, उहाँहरूको अभिनय जीवन्त छ। उहाँले कस्तो मनछुने गरी डायलग बोलिरहनु भएको, कस्तो राम्रो प्रस्तुति। यदि भोलि गएर उहाँहरूले अभिनय यात्रालाई अगाडि बढाउने हो भने नेपाली साथी साह्रै राम्रो काम गर्नुभएको छ। हाम्रो ऋषिजीले उहाँलाई सम्झिसक्नुभयो अर्को फिल्मका लागि। अघि उहाँले कुरा गरिरहनु भएको थियो, यो क्यारेक्टर मलाई गजब लाग्यो। मैले सरस्वती फिल्म हेर्दाखेरि मलाई जे मनमा आयो त्यो कुरा मैले यहाँ जोडेँ। आज यहाँ सञ्चारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ, अन्य विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउने व्यक्तित्वहरू हुनुहुन्छ, परिवारको व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैले हेर्नु भएको छ, भिड खासै छैन, हाउसफुल छैन, तर प्रतिनिधित्व सबैको भएको छ। त्यही भएर यहाँहरूका लागि सम्मान स्वरूप हामी ताली बजाउँ। प्रवासी जीवनको तर्फबाट तपाईँहरूलाई सम्मान, समय निकालेर फिल्म हेर्न आउनुभयो। एकचोटि एउटै आवाजमा भनौँ त, फिल्म कस्तो लाग्यो यहाँहरूलाई? बवाल लाग्यो? आहा, यो तपाईँहरूले भन्दाखेरि अमेरिका बस्नेलाई अझ बढी खुसी लाग्छ। सबभन्दा बढी श्याम भाइ अझ खुसी हुनुहुन्छ। र श्यामले भनेको एउटा कुरा सम्झन्छु, यो फिल्म सफल मान्ने हिसाबमा कसरी पनि उहाँले कुरा गर्नुभयो भनेदेखि महानायक राजेश हमाल जोडिनुभयो, मलाई आशीर्वाद दिन फिल्म खेल्नुभयो, म यसैमा सफल भएँ भनेको श्याम भाइले।
मलाई असाध्यै मनपर्ने जीवन्त अभिनय गर्ने सरिता लामिछाने दिदी मेरो आमाको भूमिकामा आउनुभयो, चलचित्र त्यसै सफल बन्यो भनेर उहाँले भन्नुभएको थियो। भनेपछि चलचित्र राम्रो बन्नका लागि कति डेडिकेसन चाहिन्छ, कति मेहनत गर्नुपर्छ। श्याम भाइको मेहनत स्पष्ट देखिन्छ, लेखनमा पनि देखिन्छ, निर्देशनमा पनि देखिन्छ र अभिनयमा पनि। त्रिपक्षीय हिसाबमा श्याम भाइले जुन मेहनत गरेका छ, धेरै धेरै बधाई, तारिफ योग्य छ। र यो प्रयास, क्यारेक्टर नाम जुन प्रयास छ, त्यो प्रयास कहिले पनि नछुटोस्, प्रयास बारम्बार होस् र प्रयास गर्नेको कहिले हार हुँदैन, सधैँ जित हुन्छ। अब म मेरा कुरा यहीँ टुङ्ग्याउँछु, धन्यवाद दिने नाम लिन्छु, त्यसपछि म यता माइक पास गर्छु। यो फिल्मका लागि विशेष सहयोग गर्ने सिजल्स एन्ड सिस्टर्सबाट मेघ सुवेदी, त्यस्तै इन्ट्रा फाउन्डेसनबाट दिल्ली अधिकारी विशेष धन्यवादको पात्र हुनुहुन्छ। अरू पनि धेरैले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, सबैलाई धन्यवाद। एकचोटि ताली विशेष गरी श्याम भाइले बजाउनु पर्यो। सुदर्शन प्याकुरेलजी, उहाँलाई पनि विशेष धन्यवाद, सबैले साथ दिनुभएको छ। तपाईँहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँ रामनारायण उपाध्यायजी हुनुहुन्छ निर्माता, धेरै धेरै धन्यवाद, thank you यो उपस्थितिका लागि। र अब म यता थोरै कुरा गरौँ कि जस्तो लाग्यो, प्रोड्युसर साहब एकछिनपछि भन्ने धन्यवाद दिनुपर्छ। नानुबाट कुरा सुरु गरौँ छोटो। नानुले आज फिल्म हेरेको, आफ्नै फिल्म, आफ्नो यो भूमिकासँग यो माहौलमा कस्तो लाग्यो?
एकदमै राम्रो भयो। I'm so excited for it to be released and I hope everyone likes it.
Good, all the best भन्दै नानुलाई ताली बजाउँ। Thank you, नानुलाई अझ बढी सफलता मिलोस्। Thank you. अब यता देवीजीबाट म आएँ, देवीजीको पनि कुरा छोटो सुनाऊ।
सबैलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यहाँ आइदिनु भयो, हामीलाई साथ सपोर्ट दिनुभयो, यति धेरै माया देखाउनु भयो, हामी सधैँ धन्यवादी नै हुनेछौँ।
Thank you, धेरै धेरै धन्यवाद। र यो फिल्मका लागि अमेरिकादेखि आउनु भएको छ रिलिजका लागि, thank you, साह्रै खुसी लाग्यो। अब मेरो छेउमा नायक हुनुहुन्छ, यो चलचित्रको नायक, छेउमा महानायक र साह्रै भाग्यमानी मान्छे, पहिलो चलचित्रमै महानायकको साथ पाउनु भएको छ र अत्यन्त प्रतिभावान हुनुहुन्छ। र महानायकज्यू स्वयंले पनि धेरै प्रशंसा गरेको मान्छेमध्येको एक श्याम भाइ हो। किनकि राजेश दाईले बारम्बार कसैको पनि तारिफ गर्नुहुन्न, त्यो मलाई थाहा छ, तर राजेश दाईले जतिखेर पनि भेट्दाखेरि अथवा कार्यक्रमको उसमा पनि श्याम प्रशंसा गर्नुभएको छ, हौसला बढाउनु भएको छ। अब श्याम भाइ, अब फिल्म चल्ने डेट नजिकिसकेको छ, आज फिल्म हेरियो, कस्तो महसुस भयो?
अनि मेरो ड्रिम कम ट्रु भएको छ महानायक सर हजुरको उपस्थितिमा। अनि काठमाडौँ आउने ठुलो सपना थियो, अनि अब अहिले यो साकार भयो। अब भनौँ न, उहाँहरू जस्तो महान हस्ती कलाकारहरूसँग काम गर्नु पाएँ। मेरो ड्रिम अलरेडी कम्प्लिट भएको छ। अस्ति झापामा गएर मेरै ठाउँमा, जुन ठाउँमा म जन्मेँ हुर्केँ, त्यही शरणार्थी शिविरमा गएर मैले फिल्म देखाएँ। त्यहाँको बुबा आमा, हजुरबा हजुरआमा, यङ भाइ बहिनीहरू, दाजु दिदीहरू सबैको अगाडि देखाएँ। उहाँहरूले पनि यति अप्रिसिएट गर्नुभयो फिल्मलाई। र यो फिल्म बक्स अफिसमा यति नम्बर ल्याउनुपर्छ भन्ने मेरो कुनै महत्त्वाकाङ्क्षा छैन। यो फिल्मबाट एउटा जुन एउटा प्रवासमा बस्ने नेपालीको सङ्घर्ष मैले देखाउनु खोजेको त्यो डेलिभर भए जस्तो लागेको छ आजको दर्शकहरूको मुहार हेर्दाखेरि। र यदि तपाईँहरूले अहिले सायद हाम्रो पत्रकार साथीहरूले सोध्नुभयो कस्तो लाग्यो फिल्म भने सिधासिधी भनिदिनुहोस्, मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने मन परेन, होइन, स्ट्रेट फरवर्ड भएर भनिदिनुहोस्। मेरो ठाउँदेखि मैले बेस्ट दिएको छु, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्। र माया पाएँ भने एकदमै मलाई खुसी मिल्नेछ, माया पाइनँ भने पनि नेक्स्ट टाइम योभन्दा अझै राम्रो काम गरेर म काठमाडौँ लगायत नेपालको मन जित्नेछु एक दिन। Thank
असाध्यै राम्रो काम। तपाईँ मायाको हिसाबमा, कामको हिसाबमा मिलिनियर बिलिनियर बनिसक्नु भएको छ। एकचोटि श्यामजीलाई धेरै धेरै बधाई र सफलताको शुभकामना।
म मेरो गडलाई thank you भन्न चाहन्छु। I really want to thank my God, my Jesus. I believe in Jesus Christ. प्रभु येशूलाई धन्यवाद होस्। र मेरो एकदमै यो फिल्म बनाउँदा मेरो प्रोसेस सजिलो थिएन, सहज थिएन, एन्ड प्रार्थना गर्थेँ। सो आज यहाँ ठाउँमा आइपुगेँ। र सेकेन्ड म धन्यवाद दिन चाहन्छु महानायक राजेश हमाल सर हजुरलाई, जो मेरो इन्सपिरेसन हुनुहुन्छ। भोलि नेपाली रजतपटमा कस्तो हुन्छ मेरो भविष्य, या यति नै हुनु सक्ला मेरो कलाकारिता यात्रा, तर म एकदम सेटिस्फाइड छु, किनभने मैले एडमायर गरेको मेरो इन्सपिरेसन महानायक राजेश हमाल सर हजुर, जसलाई मैले परबाट हेर्ने गर्थेँ, उहाँको छेउमा उभिन्छु होला, एक तास फोटो खिच्छु होला भनेर सर हजुर मैले कल्पना गरेको थिइनँ। आज उहाँसँग मैले एउटा फिल्म सेयर गर्नु पाएँ, जुन चाहिँ नेपालको अरू दिग्गज कलाकारहरूको पनि ड्रिम हुन्छ उहाँसँग स्क्रिन सेयर गर्ने। मैले यो कोसिसमा उहाँलाई पाएँ अनि यो चाहिँ मेरो ट्यालेन्टले होइन, तर उहाँको महानता हो। उहाँले नेपाली कलालाई माया गर्नुहुन्छ, नेपालीलाई माया गर्नुहुन्छ। त्योभन्दा आज पछिल्लो समयमा भुटानी मुलुकको नेपाली भाषीहरूलाई उहाँले असाध्यै माया गर्नुहुन्छ। त्यही कारणले पनि उहाँ जोडिनु भएको छ। र हामी भुटानी मुलुकका नेपाली भाषी शरणार्थी शिविरमा सङ्घर्ष गर्दै गर्दा उहाँ सर हजुरकै फिल्मले हामीलाई प्रोत्साहन दिएको थियो। हाम्रो त्यो गरिबी दिनहरूमा भरे के खाउँ भनेर सोच्ने दिनहरूको त्यो कालो दिन थियो हाम्रो, तर उहाँको चलचित्रले हामीलाई प्रोत्साहन दिन्थ्यो। अनि आज उहाँको सामुन्ने उभिनु पाउँदा मेरो सपना साकार भएको छ। Thank you so much sir हजुर, सधैँ म हजुरको ऋणी छु, तपाईँको महानताको लागि एकदम आभारी छु sir. Thank you so much. तपाईँ हजुरको तारिफ गरेर कहिले पनि म थाक्दिनँ। म यति भन्छु, म ऋणी छु र नेपाली फिल्म इन्डस्ट्रीमा महानायक राजेश हमाल सर जस्तो हिजो न कोही थियो, न आज छ, न भोलि कोही हुनेछ। He is the only one महानायक Rajesh Hamal. So much sir.
धेरै धेरै धन्यवाद श्याम भाइलाई। र अब महानायक राजेश हमालज्यू।
गुड इभिनिङ सबैलाई। मैले आज यो चलचित्र हेरिसकेपछि जुन बेलामा मैले छायाङ्कन गरेको थिएँ त्यो बेलामा चाहिँ नि यतिको चलचित्र बन्छ भन्ने चाहिँ नि मैले खासै अनुमान लगाउन सकेको थिइनँ। र यो चलचित्रमा अभिनय गर्ने उद्देश्यले म अमेरिका गएको पनि होइन। म अमेरिका आफ्नै प्रायोजनमा गएको हो। म आफ्नै कामकाजमा आफ्नै दिदीबहिनीहरूलाई भेट्ने क्रममा गएको थिएँ र संजोगवश जुन ठाउँमा हाम्रो प्रयास श्याम छेत्री बस्छ ओहायोको कोलम्बसमा, त्यहाँ मेरो बहिनी पनि बस्छ। अनि मेरो बहिनीलाई भेटघाट गर्नुको लागि म गएको थिएँ। अनि श्यामजीले थाहा पाउनुभयो, सम्पर्क गर्नुभयो अनि हाम्रो भेटघाट भयो। त्यसपछि उहाँले मलाई आफ्नो प्रोजेक्टको बारेमा भन्नुभयो र जुन प्रोजेक्टको बारेमा जब मैले सुने र जुन असाध्यै प्यासनेटली उहाँले चाहिँ नि आफ्नो कथावस्तु, आफ्नो योजना, आफूमा भएको कलाकारिताको बारेमा भन्नुभयो, त्यसपछि चाहिँ नि मलाई उहाँसँग हातेमालो गर्न चाहिँ नि मन लाग्यो। र अर्को पक्ष उहाँले अघि भुटानी नेपालीहरू भन्नुभयो, उहाँले सही भन्नुभयो, किनकि भुटानी नेपालीहरूले जुन बेलामा म 90को दशकमा चलचित्रहरू गर्थेँ, उहाँहरू शरणार्थी क्याम्पमा बस्दाखेरि हाम्रो नेपाली चलचित्रको चाहिँ नि अत्याधिक दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू, र त्यो सम्झना र त्यो आत्मीयता पनि थियो उहाँहरूको समुदायसँग। र जब उहाँले चाहिँ एकदमै मनदेखि आफ्नो कलाकारिता गर्ने इच्छा अमेरिकामा भए तापनि र यो प्रोजेक्ट फिल्ममा जुन हिसाबले चाहिँ नि उहाँले आत्मसातका साथ चाहिँ नि अगाडि बढ्नुभएको थियो, त्यो सबै सुनिसकेपछि मैले ठिकै छ म गरिदिन्छु भनेर मैले गरेँ। त्यसकारण यो फिल्म गर्नको लागि एकदम योजनाबद्ध रूपमा म अमेरिका गएर उहाँहरूको प्रोजेक्टमा संलग्न भएको पनि होइन, स्वतःस्फूर्त रूपमा उहाँसँग भेट भयो, उहाँको चाहिँ नि इच्छा मैले थाहा पाएँ, उहाँको प्यासन मैले थाहा पाएँ र मैले भने म ठिक छ म हातेमालो गरिदिन्छु भनेर। र आज जुन हिसाबले चलचित्र बनेको छ त्यो साँच्चै नै प्रशंसनीय छ, किनकि प्रायःजसो मेरो अनुभवले के भन्छ भने नेपाली चलचित्रहरू जब हामी विदेशमा छायाङ्कन गर्छौँ, हामी खालि विदेशको तडक भडक र ग्ल्यामरस साइडलाई मात्रै चाहिँ नि प्रस्तुत गर्ने प्रयास गर्छौँ क्या। त्यहाँको रमझम, त्यहाँका गाडी, त्यहाँका जीवनशैली असाध्यै भनौँ न तडक भडकका साथ चाहिँ प्रस्तुत गर्ने गर्छौँ। तर जुन हिसाबले उहाँले चाहिँ नि वास्तविक सङ्घर्ष विदेशमा बस्ने नेपालीहरू, किनकि त्यसको प्रत्यक्ष अनुभव मैले पनि गरेको छु। म विदेशका धेरै ठाउँहरूमा भ्रमण गरेको छु। अस्ति भर्खर म जापानबाट पनि आएँ र म प्रायःजसो विदेशमा बस्ने नेपालीहरूको सफलताको कथा पनि छ, उहाँहरूको सङ्घर्ष, उहाँहरूको मेहनतले गर्दा सफलताका कथाहरू पनि छन्, तर सङ्घर्षका जीवनहरू पनि छन्। र प्राय नेपालमा बस्ने मान्छेहरूलाई के भ्रम हुन्छ भने विदेशमा एकचोटि ल्यान्ड गरिसकेपछि त जीवन चाहिँ नि फुलै फुल जस्तो हुन्छ भन्ने किसिमको पनि भ्रम छ। तर त्यो वास्तविकता होइन। विदेशमा चुनौती छ, विदेशमा सङ्घर्ष छ, नयाँ मुलुक, नयाँ भाषा, नयाँ संस्कृतिमा भिज्नुपर्ने, नयाँ कानुनको बारेमा चाहिँ नि जानकार हुनुपर्ने, त्यो सबै चुनौतीहरू छ।
र उहाँले चलचित्रमा चाहिँ नि यो एक हदसम्ममा त्यसलाई दर्शाउनु भएको छ र त्यो खालि काल्पनिक मात्रै होइन, उहाँहरूले चाहिँ नि वास्तविक रूपमा भोगेका घटनाहरूलाई पनि आफ्नो चलचित्रमा समावेश गर्नुभएको छ। त्यस कारण साँच्चै नै प्रशंसनीय छ। र विदेशमा बस्ने प्रवासी जीवन बिताइरहने नेपालीहरू जो संसारभरि हुनुहुन्छ, उहाँहरूको कथा कहीँ न कहीँ यो चाहिँ नि एउटा हिसाबले प्रतिनिधि गरेको छ। र मलाई लाग्छ कि यो विशेष गरिकन युवाहरू जो विदेश जान चाहनुहुन्छ उहाँहरूले हेर्नै पर्ने हो र जो विदेशमा हुनुहुन्छ, जो उसका आफन्तहरू यहाँ नेपालमा हुनुहुन्छ, उहाँहरूले पनि यो हेर्नै पर्ने चलचित्र हो, किनकि यसले विदेशको वास्तविकता पनि जनाउँछ, विदेशको सङ्घर्ष पनि जनाउँछ। र जसरी चलचित्र अन्त्य हुन्छ, व्यक्तिले विदेशमा गएर सङ्घर्ष गर्यो, मेहनत गर्यो, आफू फोकस्ड रह्यो भने फेरि सम्भावनाका ढोका पनि खोलिन्छ भन्ने किसिमले पनि देखाएको छ। त्यसैले तपाईँलाई असाध्यै thank you पनि भन्न चाहन्छु। तपाईँको प्रस्तुति, तपाईँको कलाकारिता असाध्यै उत्कृष्ट थियो। तपाईँले असाध्यै राम्रो गर्नुभयो र उहाँ असाध्यै मनदेखि गर्नुहुन्छ, असाध्यै मेहनती हुनुहुन्छ। त्यसैले पनि एज अ कलाकार मलाई गर्व लाग्यो तपाईँसँग काम गर्न पाउँदाखेरि। धन्यवाद। Thank you, thank you.
Thank you. Rajesh दाईले यसरी खुलेर प्रशंसा गरेको धेरै पछि सुन्न पाएँ। बधाई श्याम र प्रवासी जीवन टिमलाई नै बधाई। राजेश दाई नेपाली चलचित्रको प्रतिनिधि पात्र। राजेश दाईको नाम यदि हटाउने हो भने नेपाली चलचित्रको जति पनि कालखण्ड हो त्यो कालखण्ड नै अपुरो रहन्छ। महानायक राजेश हमालज्यूले यसरी प्रशंसा गर्नुभएको छ प्रवासी जीवनका लागि, प्रवासी जीवन हेरिसकेपछि कि अब यो चलचित्रको भोलिको व्यावसायिक व्यापारिक भविष्य कस्तो हुन्छ हामीलाई थाहा छैन, तर एउटा राम्रो उत्कृष्ट चलचित्र बनेको छ र यो चलचित्र यस्तो बन्यो भन्ने कुरा चाहिँ बाहिर सबैले थाहा पाउनु जरुरी छ। चुनावको माहौल छ, तर पनि यो चलचित्र यतिको बनेको छ, राम्रो बनेको छ भनेर यदि थाहा भयो भने मलाई लाग्छ दर्शकको खाँचो हुँदैन, घुइँचो नै हुन्छ हलमा। त्यो सफलता प्राप्त गर्न सकोस् प्रवासी जीवनले, म शुभकामना दिन चाहन्छु। अब हामी अन्त्यतिर आइसकेका छौँ। प्रोड्युसर साहब यता हुनुहुन्छ, कदले सानो भए पनि अत्यन्त प्रतिभावान हिम्मतिलो व्यक्ति हो रविन आचार्य। र रविन आचार्यले यो साथ नदिएको भए यसरी सहज ढङ्गबाट चलचित्र अहिले प्रदर्शनका लागि यहाँ आइपुग्दैन थियो होला। यो अवस्थामा रविनको महत्त्वपूर्ण साथ छ। अब म प्रोड्युसर साहबलाई आफ्ना कुरा राख्दै धन्यवाद दिँदै यी कुराहरूलाई टुङ्ग्याउन।
सबैमा उपस्थित सबैमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सिनेमाले नै धेरै कुरा बोल्नुपर्ने हुन्छ र यो बोली पनि सकेको छ। र श्याम सरको जुन इमान्दार प्रयास छ त्यो देखेर म पनि एकदमै प्रभावित भएर यो सिनेमा चाहिँ वास्तवमै नेपालकै लागि चाहिँ तपाईँले बनाउनु भएछ र यहाँ प्रदर्शन गरेर यसबाट दिने म्यासेज, सन्देश र तपाईँको आफ्नो कलाकारिताको एउटा भविष्य पनि नेपालमा हुनसक्छ। ल let's do together भनेर चाहिँ हामी हातमा हात लाएर चाहिँ यहाँ आज तपाईँहरू समक्ष यो फिल्म देखाउन पाएको म पनि एकदमै भावुक र गम्भीर भएको छु। र उहाँसँग जोडिनु भनेको इन्टायर समुदायको, प्रवासमा बस्ने समुदायको कलाकारितामा इन्भल्भ भएको सबै मान्छेको लागि उहाँ जुन प्रेरणा हुनुहुन्छ भनेपछि उहाँहरूको लागि पनि एउटा ढोका खोल्नु भएको छ श्याम सरले। र हामी उहाँहरूसँग श्याम सर लगायत टिम लगायत सबै जो पनि प्रवासमा सिनेमा सम्बन्धी, कलाकारिता सम्बन्धी, साहित्य सम्बन्धी कुराहरू जोडेर कोलाबोरेसनमा गर्न चाहनुहुन्छ भने नेपालमा हामी सधैँ हृदयदेखि नै स्वागत गर्छौँ। र उहाँसँग जोडिनु भनेको इन्टायर उहाँको कम्युनिटीसँग पनि मलाई जोडिने मौका उहाँले प्रदान गर्नुभयो। यो कलाकारिता मेरो जुन जीवन, मेरो पढाइ यही कलाकारिता रिलेटेड नै हो होइन, अनि त्यसरी जोड्ने अवसर दिनुभयो। म एकदमै थ्याङ्कफुल छु र आज स्पिचलेस पनि छु, किनभने यो यत्रो मेरो आफ्नै परिवारहरू पनि हुनुहुन्छ, सारा दर्शकमा आज ओपनली के हुन्छ, कस्तो प्रतिक्रिया पाउँछ भन्ने कुरामा पनि म एकदमै उत्साहित पनि थिएँ। र आजै महानायक सरबाट जुन किसिमको ओड आयो, जुन किसिमको उहाँले प्रशंसा गर्नुभयो र तारिफ गर्नुभयो मनैबाट, त्योबाट नि म अत्यन्तै हर्षित भएको छु र मेरो उद्देश्य पनि पुरा भएको हो। र श्यामजीलाई निरन्तर उहाँको कलाकारिता यात्रामा चाहिँ म एज एन फिल्म मेकर सधैँ साथ, आजीवन साथ रहनेछु भन्ने पनि म विश्वस्त दिलाउन चाहन्छु उहाँको प्रतिभालाई। यति भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
श्याम भाइ केही भन्न खोज्दै हुनुहुन्छ?
रुवाउनुहुन्छ है क्या सर? एनिवे, सरप्रति आभारी छु। रबिन सरले गर्दाखेरि यहाँसम्मको यात्रा सहज भएको छ। Sir, thank you so much हजुरलाई पनि। र म यो घडी सम्झिन चाहन्छु मेरो टिम, प्रवासी जीवनको सम्पूर्ण टिमलाई, रामल्याक्स भाइ जो बिना यो फिल्म पोसिबल थिएन, ब्याकबोन मेरो भाइहरू हो। आज उहाँहरू यहाँ हुनुपर्ने थियो मेरो साथमा, उहाँहरूलाई म मिस गरिरहेको छु। यहीँबाट पनि मेरो भाइहरूलाई सम्झिरहेको छु। र डिओपीमा हाम्रो आदरणीय मित्र अमृत लुकान्द्री हुनुहुन्छ, उहाँको काम तपाईँहरूले देखिसक्नु भएको छ, यस्तो बवाल खिच्नु भएको छ। हाम्रो कम्युनिटीको बेस्ट सिनेमाटोग्राफरमा पर्नुहुन्छ उहाँ। र मेरो सर र इन्टायर भुटनिस नेपाली कम्युनिटी जो अमेरिका लगायत न्युजिल्यान्डतिर हुनुहुन्छ, सबैले मलाई माया सपोर्ट गरेर यहाँ पठाउनु भएको थियो। र म सिङ्गो भुटनिस नेपाली समुदायलाई रिप्रेजेन्ट गरेर आउँछु भनेको थिएँ र आज त्यो पुरा भएको छ। र मलाई सुरुदेखि यो मुमेन्टसम्म मलाई साथ दिने मेरो रेस्पेक्टेड दिदी देवी खतिवडा, उहाँप्रति एकदम आभारी छु। एन्जेला एक्स मेरो भान्जी, उहाँको साथप्रति आभारी छु। र जतिजना जोडिनु भएको छ मिडियाकर्मीदेखि लिएर सबैजनालाई धन्यवाद। र फेरि पनि मेरो धन्यवाद अन्तिममा टुङ्गिने महानायक सर हजुरमै हो। मेरो ड्रिम कम्प्लिट भएको छ। यो मुभी आजै नै हलबाट निकालिदियो भने पनि म चाहिँ खुसी हुन्छु, तर चलिदियो भने डबल खुसी हुन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, धन्यवाद यो उपस्थितिका लागि। Thank you so much, thank you, thank you. Shyam भाइलाई अझ बढी सफलताको शुभकामना र श्याम भाइको भविष्य साह्रै उज्जवल छ, निरन्तरता दिनुहोला। फेरि पनि धन्यवाद दाइ हजुरलाई, thank you. हो दाइ, हो, यो उमेरसम्म आइपुगेर ठुलै उपलब्धि हासिल गरेको छु। Thank you, thank you so much, thank you. यहाँहरू सबैको जय होस्, जय होस्।